दर्शक अनि नमस्ते। यस घान्द्रुक गाउँ बेशी अन्लाइन रोधी घरको छत्र छायामा जति पनि आबद्धित रहनुहुने तपाईँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, सम्पूर्ण लोकपाराखी मनमुटुहरूमा सन्ध्याकालीन बसाइँको न्यानो मिठो लोक साङ्गीतिक अभिवादन व्यक्त गर्दै कार्यक्रम प्रस्तोता साथमा सञ्चालिका जमुना सुनार घान्द्रुक गाउँ बेशी अन्लाइन रोधी घरले समायोजन गर्दै आइरहेको शत साप्ताहिक कार्यक्रमको 29औं श्रृङ्खला लिएर यहाँहरूको बिचमा यतिखेरको बसाइमा उपस्थित भइसकेका छौँ। सो स्वीकार्नुहोला। टुटेको आवाजलाई फेरि पनि प्लस गर्दै यहाँहरू माझ उपस्थित भएको छु, स्वीकार्नुहोला। र विशेष गरी त सर्वप्रथम म घान्द्रुक गाउँ बेशी अन्लाइन रोधी घरलाई स्थापना गर्नुहुने संस्थापक महोदयजीलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र यस घान्द्रुक गाउँ बेशी अन्लाइन रोधी घरलाई आफ्नो बहुमूल्य समय दिएर सञ्चालन गर्दै आउनुहुने तपाईँ सम्पूर्ण सञ्चालक समितिज्यूहरूमा पनि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। आफ्नो आफ्नो भारी पदको गहन जिम्मेदार सम्हाल्दै आउनुहुने तपाईँ सम्पूर्ण उच्च पदाधिकारीज्यूहरूमा पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र आफ्नो आफ्नो कला अनि गला प्रस्तुत गर्दै आउनुहुने तपाईँ सम्पूर्ण भगवान रूपी कलाकार मनमुटुहरूमा पनि हृदयदेखि नै हार्दिक सम्मान एवं कार्यक्रमको प्राङ्गणमा सुस्वागत गर्न चाहन्छु। टुटेको भोइसलाई फेरि पनि जोड्दै अगाडि बढ्न चाहन्छु र घान्द्रुक गाउँ बेशी अन्लाइन रोधी घरले आयोजना गर्दै आइरहेको साप्ताहिक कार्यक्रमका आजका 29औं श्रृङ्खलाका सभापति महोदय, प्रमुख अतिथि, विशेष अतिथि, महिला अतिथि, यहाँहरू सम्पूर्णलाई हार्दिक सुस्वागत गर्न चाहन्छु र आजको भिएसमा पर्नुभएका भिएस जोडीलाई पनि सुस्वागत गर्दै सफलताको शुभकामना दिन चाहन्छु। र कार्यक्रमको प्राङ्गणमा जति पनि उपस्थित भएर साथ दिँदै आउनुभएका सम्पूर्ण कलाकार मनमुटुहरूलाई हार्दिक निमन्त्रणा गर्दै स्टिकरको सहायताले कार्यक्रमलाई भव्य अनि सभ्य बनाएर अगाडि बढाइरहनु हुनको निमित्त हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। साप्ताहिक कार्यक्रमको पर्खाइमा बसिरहनुभएका सम्पूर्ण तपाईँ लोकपाराखी मनमुटुहरूलाई फेरि पनि हार्दिक निमन्त्रणा गर्दै म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र यहाँहरू सम्पूर्णले स्टिकरको सहायताले कार्यक्रमलाई भव्य अनि सभ्य बनाएर अगाडि बढिरहनु हुनको निमित्त पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै कार्यक्रमका आजका प्रमुख सभापति साधुराम रेग्मीजीलाई मञ्चमा उपस्थिति भई आफ्नो छोटो मिठो मन्तव्य राख्दै कार्यक्रमको ढोका खोली सहज गरिदिनु हुनको निमित्त हार्दिक हार्दिक निमन्त्रण गर्न चाहन्छु। हस्त, धन्यवाद।
सर्वप्रथम त विशेष धन्यवादका शब्दहरू पस्कन चाहन्छु। आजका कार्यक्रम सञ्चालक अनि सञ्चालिकाज्यूप्रति मलाई सभापति जस्तो गरिमामय पदमा पद दिनुभएर हजुरहरू समक्ष साङ्गीतिक भलाकुसारी गर्ने अवसर प्रदान गर्नुभएकोमा रोधी संस्थापक संस्थापिकाज्यू, समिति कक्षमा रहनुभएका मेरा प्यारा प्यारा सहयात्री मित्रहरू, देश परदेश यत्रतत्र छरिएर रहे तापनि रोधीघरलाई उज्यालो अनि हराभरा पारिदिनु हुने भगवान रूपी कलाकार मित्रहरू लगायत आजका प्रतिस्पर्धी कलाकार साथीहरू, यहाँहरू सम्पूर्णमा मिठो माया अनि सम्झना टक्राउन चाहन्छु। यहाँहरूसँगको सहयात्रा अनि यहाँहरूको साथ सपोर्टले हाम्रो साङ्गीतिक यात्रा क्रमशः अघि बढ्दैछ। आशा छ आगामी दिनमा पनि यसै गरी नै अघि बढ्न पाइरहनेछौँ। सम्पूर्ण कलाकार मनमुटुहरूप्रति अन्तरात्मादेखि नै विशेष आभार प्रकट गर्न चाहन्छु। यहाँहरूको लगनशीलताको कदर गर्दै आजका प्रतिस्पर्धी कलाकार मित्रहरूमा अग्रिम बधाई अनि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। हामीले कार्यक्रमका ढोका खोलिसकेका छौँ। कृपया कार्यक्रम सञ्चालक सञ्चालिकाज्यू कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउनु हुने अनुमति दिन चाहन्छु। हस्त, धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल। हजुर, दर्शन नमस्ते, नमस्कार। गीत सङ्गीतको दुनियाँमा छुट्टै पहिचान बनाउन सफल कानुनी केन्द्रीय रोधी व्यवस्थापन सङ्घ नेपालसँग आबद्धित तपाईँ हाम्रै घान्द्रुक गाउँबेस अनलाइन रोधीघरले निरन्तर रूपमा समायोजन गर्दै आएको साता साप्ताहिक कार्यक्रम लोक मजरीको 29औं भागमा यहाँहरू सम्पूर्णमा साङ्गीतिक नमन नमस्कार पस्कँदै हजुरहरूकै दुःख सुखको साथी म साधुराम रेग्मी उपस्थित भएको छु।
कृपया स्वीकार गरिदिनु होला।
गरी धन्यवाद दिन चाहन्छु यसै कार्यक्रमको आजका प्रमुख सभापति साधुराम रेग्मीजीलाई र आफ्नो समयमा उपस्थिति भएर मिठो मन्तव्यका साथ साथमै आफ्नो भूमिका निभाउनु भएको छ र यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र सदा सदा यहाँको यस्तै सहयोग अनि सपोर्टको अपेक्षा पनि गर्न चाहन्छु। र म कार्यक्रमलाई फेरि पनि मन्तव्यको सिलसिलालाई जोडेर अगाडि बढाउन चाहन्छु र यस कार्यक्रमका आजका प्रमुख अतिथि कृष्ण सेन्चुरीजीलाई प्राङ्गणमा निमन्त्रण गर्दै आफ्नो छोटो मिठो मन्तव्य राख्दै सिट आसन गर्नुहुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद।
हजुर दर्शन अनि नमस्ते नमस्कार। कानुनी व्यवस्थापन सँगसँगै मान्यता प्राप्त गर्दै आइरहेको यस घान्द्रुक गाउँबेसी अन्लाइन रोधी घरमा आज 29औं श्रृङ्खला प्रवेश गर्दै साता साप्ताहिक कार्यक्रममा आज दुई चार शब्द राखिदिनु हुने यसै रोधी घरका कार्यक्रम प्रस्तोता आशा सेन्चुरीज्यू साथमा सञ्चालिका जमुना सुनारज्यूलाई विशेष विशेष धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छु। कला र गलाको सम्मान हाम्रो अभियान यस रोधीमा आज फेरि पनि उपस्थित भई आफ्नो दुई चार भनाइ राख्न पाउँदा अत्यन्तै खुसी छु पनि भन्न चाहन्छु। र बोल्दा बोल्दै एक मिनटको भोइस थाहै नभइकन कटेर जान्छ, फेरि पनि जोड्न अनुमति चाहन्छु, सो स्वीकार दिनुहोला। हिमाल पहाड तराई कोही छैन पराई, स्वदेश तथा विदेशमा छरिएर रहनुहुने सम्पूर्ण तमाम लोकपराखी मनमुटुहरूमा पनि विशेष विशेष धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छु। र आजका यसै कार्यक्रममा उपस्थित हुने सभापति महोदयज्यू, विशेष अतिथिज्यू सम्पूर्णलाई र आजका यस रोधी घरमा मिठा गकिला शब्दले आज यस रोधीलाई अगाडि बढाउनु हुने लोकपराखी कलाकार मित्रलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर फेरि पनि हजुरहरूमाझ छुटेको भोइसलाई जोड्न अनुमति चाहन्छु। स्वदेश तथा विदेशमा छरिएर रहनुहुने सम्पूर्ण मेरा सहकर्मीज्यूहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र हजुरहरूको साथ सपोर्टले गर्दा आज यस घान्द्रुक गाउँबेसी अन्लाइन रोधी घर अत्यन्तै अगाडि बढ्दै गएको छ, उज्यालो देखिएको छु। धेरै धेरै हजुरहरूप्रति खुसी छु र यसै गरी आगामी दिनहरूमा पनि यसरी साथ सपोर्ट दिनुहोला पनि भन्न चाहन्छु। र कार्यक्रमलाई ढिला नगरिकन अगाडि बढाउनुहोला भन्ने फेरि पनि कार्यक्रम प्रस्तुतज्यूलाई अनुमति दिन चाहन्छु। र यति भन्दै मेरा दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल।
धन्यवाद प्रमुख अतिथि कृष्ण सेन्चुरीज्यूलाई आफ्नो छोटो समयमा उपस्थित भई र आफ्नो सिट आसन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। अति मिठा शब्द राखी यस कार्यक्रमलाई निरन्तर अगाडि बढाउने अवसर दिइसक्नु भएको छ। विशेष गरी धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु सम्पूर्णमा। म हजुरहरूको सहयात्री जमुना सेन्चुरी उपस्थित भएको जानकारी गराउन चाहन्छु र साथमा अबको पलमा फेरि पनि म यहाँ यसै निम्टाउन चाहन्छु र आफ्नो सिट आसन गर्नका लागि महिला अतिथि सङ्गीता ज्यूलाई।
हजुर धन्यवाद कुशल कार्यक्रम प्रस्तोताज्यू र सम्पूर्णलाई नमस्कार। र आज यसै साता साप्ताहिक कार्यक्रममा आफ्नो सभापतिको सिट आसन गरी बस्नुहुने सभापति महोदयज्यू र अतिथि, विशिष्ट अतिथि, अध्यक्ष, उपाध्यक्ष, एडमिन, संस्थापक, संस्थापिका, निर्णायक, निर्णायिका, सम्पूर्ण सञ्चालक समिति परिवारमा आफ्नो पद भूमिका वहन गर्दै आउनुहुने मैले मान्नुपर्ने माननीय सम्माननीय उच्च पदाधिकारीज्यू सम्पूर्णलाई साङ्गीतिक नमन टक्र्याउँदै म पनि तपाईँहरूसँगै विशिष्ट अतिथिको सिट आसन ग्रहण गरेर मेरो बुढो पनि टुक्रेको भोइस प्लस गर्दै यस विशिष्ट अतिथिको सिट आसन ग्रहण गरी तपाईँहरूसँगै उपस्थिति भएकी छु, स्वीकार्नुहोला। र यसै हाम्रो घान्द्रुक गाउँ बेसी अन्लाइन रोधी घरले आयोजना गरेको साता साप्ताहिक कार्यक्रम आज 29औं भागमा प्रवेश गरेको छ। यसलाई अझै माथिसम्म पुर्याउने यसै आयोजक टिमलाई धेरै धेरै धन्यवाद र सम्मान पनि गर्न चाहन्छु। र आज यसै साता साप्ताहिक कार्यक्रममा बियासमा पर्नुभएका जोडी, बियास जोडी पनि टुक्रेको भोइस फ्लस गर्ने अनुमति चाहे, स्वीकार्नुहोला। र आज यसै कार्यक्रममा बियासमा जोडिनुभएका बियास जोडीलाई पनि धेरै धेरै शुभकामना अनि सम्मान। यस घान्द्रुक गाउँ बेसी अन्लाइन रोधी घरलाई माया गरेर उपस्थिति हुनुहुने सम्पूर्ण कलाकार मनहरू र हाम्रो कला अनि गलालाई पस्किँदै आफ्नो मौलिक नबिर्सेर यसको जगेर्ना गर्नुपर्छ भनेर अगाडि हाँकिनुभएका सम्पूर्ण कलाकार मनहरूलाई र सम्पूर्ण होल युनिट अनि सम्पूर्ण पदाधिकारीज्यूहरू, यसै गरी आज बियासमा पर्नुभएका र आज यसै बियासमा पर्नुभएका बियास जोडी सम्पूर्णलाई न्यानो साङ्गीतिक नमन दर्शाउँदै यतिखेरको बसाइमा पनि म पनि तपाईँहरूसँगै छु भन्दै यस मञ्चबाट थोरै पर सरेर तपाईँहरूसँगै तपाईँहरूकै लोक भाकाहरू सुन्दै अनि मनोरञ्जन लिँदै तपाईँहरूकै साथमा हुने नै छु भन्दै यस मञ्चबाट छुट्टिन चाहन्छु। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल।
फेरि पनि धन्यवाद टक्राउन चाहन्छु। यतिखेरको बसाइमा आफ्ना गकिला शब्द राखी यस कार्यक्रमलाई अगाडि बढाउने अवसर दिनुभएको विशेष अतिथि सङ्गीता छेत्रीज्यूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। अति मिठो शब्द राखी यस कार्यक्रमलाई अगाडि बढाउने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु सम्पूर्णमा। आजको पर्नुभएका बियासमा पर्नुभएका जोडी साथीहरूलाई सुस्वागत छ पनि भन्न चाहन्छु र यसै गरी प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्णमा धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
साङ्गीतिक नमन। धन्यवाद कार्यक्रम प्रस्तोताज्यू, सभापतिज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, महिला अतिथि र दिनरातै यसै घान्द्रुक गाउँ बेसी अनलाइन रोधी घरमा कला गला र स्वरका गुन्जन गुन्जाउनु हुने सम्पूर्ण कलाकार मनमुटुहरू, यसै घान्द्रुक गाउँ बेसी अनलाइन रोधी घरले आयोजना गरेको शुक्रबारे कार्यक्रम लोकमञ्जरीमा भाग लिन पाउँदा म आफूले आफैलाई भाग्यमानी ठानेको छु। र विशेष गरी आजको बसाइमा भने कला गला र स्वरकी धनी यसै रोधीघरकी महिला कमान्डर रेणु भण्डारीको साथमा आफ्नो कोसेली पस्किन पाउँदा साह्रै खुसी लागेको छ। पक्कै पनि हजुरहरूको माया, स्नेह, लाइक, स्टिकरले हौसला बढाइदिनुहुनेछ भन्ने पूर्ण आशाको साथ म लेखराज नेउपाने उपस्थित भएको छु। स्वीकार्नुहोला।
हजुर हजुर दर्शन अनि नमस्ते नमस्कार। हाम्रो घान्द्रुक अनलाइन दोहोरी साँझको परागनमा जति पनि हुनुहुन्छ एकमुष्ट दर्शन अनि नमस्ते नमस्कार गराउन चाहन्छु भने यति बेलाको बसाइमा म पनि हल्का उपस्थित भएको जानकारी गराउन चाहन्छु। र फेरि पनि टुटेको भोइस मोबाइल ह्याङ भइरहेछ, त्यत्तिकै गइरहन्छ, यसको लागि आम सरी भन्न चाहे। र यसै ग्रुपका वरिष्ठ वरिष्ठ एडमिनज्यूहरूमा र गीत गाउने अवसर दिनुहुने सञ्चालिका कार्यकर्ता महोदयज्यू, अतिथिज्यू सम्पूर्णमा विशेष विशेष धन्यवाद पनि भन्न चाहे। यतिकैमा म पनि दुई शब्द टुङ्गाउन चाहन्छु। हवस् त, धन्यवाद। जय गीत जय सङ्गीत।
आज नयाँ भेटेछु साथी, खुसीले मन भएको छ। जनजाति पूर्वै धराना, ढुङ्गा झैँ बनाऊ नहुने जस्तो मन, तिमीमै छ मेरो आदि पराना।
हे कोही छैनन् भनी मनदेखि आँटेर पछि फेरि हिँड्छौ कि ढाँटेर पूर्वै धराना, ढुङ्गा छैन बनाउन जस्तो मन, तिमीमै छ मेरो आधा परान।
दिल चोर्न खोज्यौ कि काली, विदेश बस्छु मै परे गोर्खाली पूर्वै धराना, ढुङ्गा झैँ बनाऊ नहुने जस्तो मन, तिमीमै छ मेरो आदि पराना।
हे नयाँ मान्छे चिनी जानै भए छैन, के गरौँ त विश्वासै ला छैन पूर्वै धराना, ढुङ्गा छैन बनाउन जस्तो मन, तिमीमै छ मेरो आधा परान।
नयाँ भनी नमान प्यारी डर बनाउला नि, मायाको सानो घर पूर्वै धराना, ढुङ्गा झैँ बनाऊ नहुने जस्तो मन, तिमीमै छ मेरो आदि पराना।
हे मन उडेर कहाँ गएछ गएछ सोचिरहेछु, के भनौँ झै भाछ पूर्वै धराना, ढुङ्गा छैन बनाउन जस्तो मन, तिमीमै छ मेरो आधा परान।
केमा सोच्न थाल्यौ र सानी, झुटो बोल्ने छैन क्या यो बानी पूर्वै धराना, ढुङ्गा झैँ बनाऊ नहुने जस्तो मन, तिमीमै छ मेरो आदि पराना। लो निलो गरिदेऊ झटै पापियो मन, आँटियो चौपटै पूर्वै धराना, ढुङ्गा झैँ बनाऊ नहुने जस्तो मन, तिमीमै छ मेरो आदि पराना।
हे अहिले जान्छु म बिदा भई पक्कै आउँछु भन्ने छु पछि आई पूर्वै धराना, ढुङ्गा छैन बनाउन जस्तो मन, तिमीमै छ मेरो आधा परान।
मन लाग्छ र सँगै बास बस्नलाई यही कालेको, बसनलाई पूर्वै धराना ढुङ्गा झैँ बनाऊ नौनी जस्तो मन तिमीमै छ मेरो आदि पराना।
हे सबै कुरा भनेसी थाहा होला नयाँ साथी, भन घरका होला पूर्वै धरान। ढुङ्गा छैन बनाउन आउने जस्तो मन, तिमीमै छ मेरो आधा परान।
छैनन् कोही नि नगर तिमीले पिर तिमीलाई पाए हुने थियो ठाडो शिर पूर्वै धराना ढुङ्गा झैँ बनाऊ नौनी जस्तो मन तिमीमै छ मेरो आदि पराना।
हे परदेशी हुँ मनी छैन घर जाने आश कहाँ होला नि, परदेशी बसम्बास पूर्वै धरान। ढुङ्गा छैन बनाउन आउने जस्तो मन, तिमीमै छ मेरो आधा परान।
चोखो माया पिरती लाए त आए झैँ आउँथे तिमीले चाहे त पूर्वै धराना ढुङ्गा झैँ बनाऊ नौनी जस्तो मन तिमीमै छ मेरो आदि पराना।
हे खाली ठाउँ छ हेर छन त नेपाल कहिले आउँछौ नि भन त पूर्वै धरान। ढुङ्गा छैन बनाउन आउने जस्तो मन, तिमीमै छ मेरो आधा परान।
तिमी बाहेक कोही छैनन् झन त मन पर्छु कि परदिन भन त पूर्वै धराना ढुङ्गा झैँ बनाऊ नौनी जस्तो मन तिमीमै छ मेरो आदि पराना।
हे मन परेछ माया लाउन लागेको छ मलाई डर, कोही छन् कि भन्ने छ ठुलो डर पूर्वै धरान। ढुङ्गा छैन बनाउन आउने जस्तो मन, तिमीमै छ मेरो आधा परान।
तिमी बाहेक कोही छैनन् कसम भागी जाउँ क्या हिँड सँगसँगै बसम पूर्वै धराना ढुङ्गा झैँ बनाऊ नौनी जस्तो मन तिमीमै छ मेरो आदि पराना।
हे छुटिन्छु अब नबला घोचेर पछि भन्छु, सम्झेर सोचेर पूर्वै धरान। ढुङ्गा छैन बनाउन आउने जस्तो मन, तिमीमै छ मेरो आधा परान।
विशेष गरी धन्यवाद टक्राउन चाहन्छु आजको यस कार्यक्रममा पर्नुभएका बिएसमा पर्नुहुने कलाकार मनमुटु साथीहरू अति मिठा गीत गाएर सबैलाई रमाइलो पारेर समयले डाँडो काटिसकेको छ। नचाहँदा नचाहँदा पनि समयले डाँडो काटिसक्यो। अति मिठा गीत गाएर सुनाइदिनु भयो र सम्पूर्ण सुनेर साथ दिने साथीहरूले स्टिकर र सुनेर साथ दिँदै आउनुभयो र फेरिको पल र अब आउने दिनमा पनि यसै गरी रमाउनेछौँ र हजुरहरूको साथ।
टुक्रेको भोइसलाई फेरि पनि प्लस गर्न चाहे। आज धेरैभन्दा धेरै खुसी लाग्यो र रमाइलो पनि गरियो र हाँसोठट्टा पनि गरे। त्यसमा कसैले पनि अनर्थ नसम्झिदिनु होला पनि भन्न चाहन्छु, किनकि रमाइलो गऱ्यो भने सबैलाई रमाइलो हुन्छ। देश विदेशमा बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई र हामी पनि एउटा परदेशी हो, एउटा रमाइलोले गर्दा हाम्रो मन भुल्ने बाटो रहेको छ। र आजको यस कार्यक्रममा सम्पूर्ण साथीहरू उपस्थित भएर स्टिकर साथ दिँदै आउनुभयो र सुनेर साथ दिनुभयो र अब आउने दिनहरूमा पनि यस्तै गरी हजुरहरूको साथ पाइरहौँ र हामीले पनि हजुरहरूलाई साथ दिइरहन पाऊँ पनि भन्न चाहन्छु सम्पूर्णमा।
धन्यवाद कौशल कार्यक्रम प्रस्तुता जमुना सुनारज्यूलाई। विशेष गरी आजको यस घान्द्रुक गाउँबसी अनलाइन रोधी घरले राखेको साता साप्ताहिक आन्तरिक लोकदोहोरी कार्यक्रम धमाकामा उपस्थिति भएर उपस्थित हुनुभएका प्रमुख सभापति महोदयज्यू, प्रमुख अतिथि महोदयज्यू, विशिष्ट महिला अतिथि महोदयज्यू, यसै गरी निर्णायक निर्णायकज्यू र आज यस आन्तरिक लोकदोहोरी धमाका कार्यक्रम मञ्चमा भाग लिएर आफ्नो मिठो प्रस्तुति दिनुहुने कलाकार मनमुटुज्यूहरू र विगत लामो समयदेखि यस रोधी घरमा आफ्नो बारीपदको गहन जिम्मेवार सम्हाल्दै अगाडि बढ्नुभएका मेरा माननीय सम्माननीय मेरा आत्मीय स्नेह सम्पूर्ण पदाधिकारी महोदयज्यूहरू लगायत आफ्ना आफन्तमा मिठो लोक साङ्गीतिक अभिवादन टक्र्याउँदै यतिखेरको बसाइमा तपाईँहरूको माझमा मायाको चिनो वितरण गर्नको लागि यसै घान्द्रुक गाउँमा अनलाइन रोधी घरको संस्थापक भई सुनार तपाईँहरूको माझमा उपस्थित भएको जानकारी गराउन चाहन्छु, स्वीकार्नुहोला। विशेष गरी आजको कार्यक्रममा उपस्थित भएर लाइक कमेन्ट स्टिकर हानेर कलाकार मनमुटुहरूलाई हौसला बढाइदिनु हुने तपाईँ सम्पूर्ण लोकपारखी मनमुटुहरू र मेरो समिति परिवारज्यूहरू सम्पूर्णमा विशेष धन्यवाद। र अगाडिको कार्यक्रमहरूभन्दा आजको कार्यक्रम अलिकति छुट्टै भएको महसुस पनि भयो र निकै रमाइलो निकै खुसी पनि भयो। र यसै गरी हामीले तपाईँहरूको माझमा कार्यक्रमलाई निरन्तर अगाडि बढाउनेछौँ र सम्पूर्ण कलाकार ज्यूहरूले आफ्नो फुर्सदिलो समय मिल्छ भने हाम्रो समिति परिवारमा आफ्नो नाम टिपाउनुहोला, आफ्नो मिठो प्रस्तुति दिनको लागि, आफ्नो मनभित्रका भावहरू प्रस्फुटन गर्नको लागि पक्कै पनि जानकारी गराउनुहोला, ताकि हामीले तपाईँलाई कार्यक्रममा समावेश गराउन सहज हुनेछ, सजिलो हुनेछ। र यसै गरी यतिखेरको बसाइमा म तपाईँहरूको माझमा हजुरहरूको मेहनतको फल यस घान्द्रुक गाउँमा अनलाइन रोधी घरको मायाको चिनो दिन गइरहेको छु, स्वीकार्नुहोला। धन्यवाद।